होला यो मान्छे? विदेशी विदेशी जस्तो पनि छ। आराम नेपाली त होइन रहेछ। तेरिका क्वान्दै नरेश। ए विदेशी पनि पो होइन रहेछ त। हैत्तेरी। तासी देले काचो आफ्नै देशको पनि होइन छ। पैसा। Hi bro, how are you? You are going abroad, Nepal?
ए दाइ नेपाली नै हो कि के बोल्या भने?
चस्मा थोरै तल गर्नु त।
यहीँ के दाइ यहीँ।
कहाँदेखि आफू चाहिँ?
म त हुनु चाहिँ सिक्किमबाट हो दाइ।
म त भनेपछि विक्की अग्रवाल।
ए हजुर हजुर, मै दाइ मै।
ओ म चिन्छु तपाईँलाई राम्रोसँग।
ए ओ thank you so much दाइ।
मेरो नाम चाहिँ एलेक्स। Hello sir, आराम हुनुहुन्छ?
ए ल हजुर एलेक्स, एकदम एकदम।
एकदम रमाइलो लाग्छ है तपाईँहरू।
ए खै आज बिजनेस क्लासमा अब यसो हामी चाहिँ कोही बेला प्लेनमै मात्रै घुम्छौँ कि, यस्तै अल्छी लाग्यो भने चाहिँ त्यो डेस्टिनेसनै हुँदैन।
कहाँ जाँदै कहाँ हुनुहुन्छ आज? धनी धनी लट्स अफ मनी, कमाइ राम्रो हुन्छ हो?
अलिकति धेरै, अलिअलि धेरै थियो। ए त्यसलाई पैसा भन्छ? ए हामी त फैलिरहेको हुन्छ नि, थाहा नै नपाउने।
हजुर।
ए ए
ए रमाइलो लाग्यो। यो चाहिँ original from India, नेपालमा कमेडी गर्दै गर्दै
yes yes yes. आ बिच बिचमा इङ्ग्लिस नहालिस अलिक गाह्रै हुने, अलिकति चाहिँ आउँदैन।
आउँदैन। I understand, but
Yes yes.
एउटा कमेडी जाओस् न। त्यही त, खानापिना यताउता केही यहाँ सर्भ गर्नुपर्ने, मेरो आफ्नै जस्तो पनि हो यो, मेरो आफ्नै जस्तो।
ए ए हजुरको आफ्नै।
केमा बिजी हुनुहुन्छ आजभोलि तपाईँ चाहिँ?
आजभोलि चाहिँ अब खासै भन्नु चाहिँ पर्दैन, चर्चा जहाँसुकै छ होइन, त्यस्तो टी सर्टै लगाएर हिँड्नुपर्ने पनि छैन कि अब चर्चा। ए लगाएको रहेछु फेरि, कस्तो कोइन्सिडेन्ट के कका के हाम्रो यो अब भदौ 19
वाह वाह, तपाईँको ट्युसन सेन्टर छ सायद, यो नेपाली भाषाको के के छ?
होइन हजुर, मुभी
ए मुभी, ए मुभी कका कि फिल्म आउँदैछ तपाईँको फिल्म। मैले सोचेँ कका कि अब त्यो बाह्रखरी केही हो कि भनेर। Sorry sorry sorry, my problem. And movie आफै बनाउनु भयो?
राम्रो movie आउँदैछ नि हजुर, राम्रो कमेडी दरबारको टोलीले बनायो।
कमाइ कति हुन्छ यो फिल्मबाट? मनकै पैसा कमाइन्छ है लट्स अफ।
कमाइन्छ कमाइन्छ पैसा, यति कमाइन्छ यति कमाइन्छ। पहिला मेरो चारवटा घर थियो हजुर, अहिले आफै भाडामा बस्छु।
मैले यो कमाइन्छ भन्दाखेरि पनि मैले पनि पहिला अलिअलि फिल्म बनाउने गरेको थिएँ होइन। फिल्म कमाइन्छ भन्दा कमाइन्छ, रिलिज गर्ने बेलामा हात यसरी कमाउने, खुट्टा यसरी कमाउने, मेरो चाहिँ त्यस्तो भइरहेको हुन्छ।
ए हजुर, ओ
तर तपाईँहरूको चाहिँ मुभी नै राम्रो छ जस्तो लाग्छ।
राम्रो राम्रो।
कति वर्ष भयो कमेडी?
कमेडी चाहिँ जन्मियादेखि नै हाँस्नु थाल्यो हो हेर्नु पेरेन्ट्सले, यसो भन्नुपर्दा कमेडी त जन्मेकैदेखि हुनुपर्ने हो, तर अब बोलेर नै हँसाउनु थालेको चाहिँ अब हुन्छ होला साह्रै
तोती बोली पनि हँसाउनु भयो है। तपाईँ इन्सपिरेसन
हो। Thank you.
होइन कसलाई मान्नुहुन्छ?
इन्सपिरेसन चाहिँ म हाम्रो एकदमै ट्यालेन्टेड विक्की अग्रवाल छन् सिक्किमका, त्यो चाहिँ जहिले भेटिरहेको हुन्छ ऐना हेर्दा के इन्सपिरेसन, बिग फ्यान भन्छु।
हजुर हजुर हजुर, होइन हेऱ्यो,
ऐना हेर्दा त्यहाँबाट त्यही इन्सपिरेसन मेरो लागि।
बिहे गर्नुभयो है?
हजुर दुर्भाग्यवश भयो हजुर, ढिलो साह्रो भयो।
नेपाल ससुराली?
हजुरको भएको छैन, अलिक कमाउनुपर्छ कि हजुर।
मेरो छैन, मेरो छैन, मेरो
त्यो छोरी अलिक गाह्रो छोडिदिन अरू आमा बाउलाई अलिक गाह्रो हुँदो रहेछ।
धनी हुनुपर्ने रहेछ त्यसको। फेरि मेरो कस्तो भने त्यो अब जहाँ काम गर्न आयो त्यहीँ बिहा गरेर बसिहाल्ने बानी छैन क्या मेरो। फेरि मेरो चाहिँ अब काम गर्न गएँ कामै गर्ने क्या, त्यो काम गर्न गएको ठाउँमा बिहे नै गरेर चाहिँ नबस्ने, त्यस्तो खालको छ मेरो चाहिँ। ससुराली कहाँ सरको?
ए हजुर,
म तपाईँको एकदम शुभचिन्तक हो, प्रशंसक हो, किनकि म तपाईँको कामहरू हेरिरहेको हुन्छु होइन। Lots of work shoes platform
Good night.
and the you is,
Nepali बोलौँ भाइ, नेपाली बोलौँ।
बुझ्नुभयो नि?
ए हिजै बोल।
यो मेरो फेरि इङ्ग्लिस कस्तो हुन्छ भने हावामा बढी आउँछ क्या, भनेको मान्छेले सास फेर्दा पनि मेरो इङ्ग्लिसमा बुझिरहेको हुन्छन्। म इङ्ग्लिसमा सास फेर्छु। मलाई एकदम याद छ है,
के भयो?
अघि प्याज काट्दाखेरि गाह्रो भएर याद छ कि तपाईँ इङ्ग्लिस जति बोल्नुहुन्छ त्योभन्दा धेरै तपाईँ पोख्त चाहिँ नेपाली शब्दावलीमाहरू पनि हुनुहुन्छ।
ए म एकदम मेरो शब्द छनौटहरू
छनौट अहिले भर्खर तपाईँ जुन गर्नुभयो नि,
फेरि 18 वर्ष चाहिँ एउटा गुफामा मलाई नेपाली पढाउनुहुन्थ्यो एकजना हाम्रो गुरु हुनुहुन्थ्यो, त्यो हुनुहुन्थ्यो नि, अहिले हुनुहुन्न।
हजुर गुफामै पढाउनु।
गुफामा हजुर, त्यो फेरि त्यो बुझ्ने पनि गुफाकै मान्छे मात्रै हुन्थ्यो कि।
किन तपाईँ देख्दै स्याल जस्तो भएर गुफामा पढायो कि अरू त्यस्तो त होइन है? त्यस्तो छैन होला, तपाईँ बाघ जस्तो हुनुहुन्छ हेर्दै।
Thank you हजुर, thank you, thank you so much हजुर।
यति नभने फेरि त्यो त म तपाईँको बारेमा बजारमा धेरै कुराहरू सुन्छु।
सुन्नुहुन्छ?
तपाईँको अब कतिपय राम्रो पनि हुन सक्छन्, कतिपय नराम्रो हुन सक्छन्, हो पनि हुनसक्छ, नहुन पनि सक्छ। म तपाईँलाई बजारमा के हल्ला छ म सर्च गर्छु, विक्की अग्रवाल।
ए हस्,
तपाईँको बजारमा अलिअलि हल्ला छ,
धेरै हल्ला होला हौ सर।
यो सत्य हो कि होइन मलाई थाहा छैन, तपाईँले भन्नुपर्यो। क्यामेरा अफ भएपछि तपाईँ सबैभन्दा कम बोल्ने मान्छे हो?
पहिला थिएँ, अहिले म आफूले आफूलाई परिवर्तित गर्दैछु, परिवर्तित।
हजुर।
अहिले म धेरै ट्रान्सफर्म भएछु इङ्ग्लिस। सो त्यो
मैले त सुनेको मान्छे बिहे गरे पछाडि बिहे भयो नि त, तपाईँ पहिला कम बोल्नुहुन्थ्यो, अहिले तपाईँ शून्यतामा रमाउनुहुन्छ,
हजुर अहिले अलिक होइन होइन, अहिले चाहिँ घरभित्र कम बोल्ने भएर त्यो फ्रस्ट्रेसन चाहिँ बाहिर अहिले धेरै बोल्ने चाहिँ त्यसरी भए जस्तो लाग्छ।
गाडी चलाउने, सिसा लगायो,
सिसा लगायो, करायो, बोलो,
सभ्य नै बोल्नुहुन्छ,
सभ्य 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 एकदमै पुण्य गौतमको भाषातिर प्रयोग गरिने
सभ्य भाषा बोल्नुहुन्छ।
सभ्य भाषा हजुर एकदम।
अडियन्स नआसेपछि तपाईँ घर गएर जोक रिराइट गर्नुहुन्छ, अडियन्सलाई हँसाउन नसक्नु भएको कन्डिसन छ त्यस्तो?
जोक रिराइट छ धेरै कन्डिसनहरू छ सर, धेरै धेरै ठाउँमा। फेरि त्यही त निराश हुन्छु, फेरि बाहिर ठ्याक्कै चेक देख्छु, फेरि कन्फिडेन्ट हुन्छु, फेरि जान्छु।
कतिको कन्फिडेन्ट आउँछ त्यस्तोबाट? बजारमा हल्ला छ, आफ्नो भ्युवर्स बढाउनको लागि, भिडियोको भ्युज बढाउनको लागि तपाईँ आफ्नो रिल्स बारम्बार आफै हेर्न थाल्नुहुन्छ,
यो त बजारमै हल्ला त होइन होला, यो त हजुरले हल्ला गरे होला यस्तो त।
यो हाम्रो रिसर्चले भन्छ।
रिसर्च टिम हजुरको एकदम गतिलो लाग्यो मलाई, गतिलै लाग्यो रिसर्च टिम चाहिँ होइन।
हजुर, हाम्रो यो साँचो हो, तपाईँ आफ्नो रिल्सको भ्युज बढाउनको लागि आफै बारम्बार हेर्नुहुन्छ
हेर्छु म हेराइ गर्छु, यति हेर्छु यति हेर्छु, एउटा आइडीबाट हेरेको हेरेकै एक हिप्नोटाइजै हुने गरी हेर्छु हजुर।
एउटै आइडीबाट, बढ्छ त्यसको फाइदा के छ त्यसको?
फाइदा केही नभए पनि होइन, घरिघरि हेर्दा चाहिँ आफूले आफूले हो, जति स्क्रोल गर्दा मै आइरहेको छु त, चर्चामा छु क्या।
पैसा आउँछ, मोनिटाइज। सो बजारमा तपाईँको अर्को हल्ला छ, मान्छेहरू भन्छन् तपाईँ पनि नर्मल कन्भर्सेसनलाई जो गफ गरेर हुन्छौँ 5 मिनटमै तपाईँ कमेडीको बिट बनाइदिइहाल्नु गर्नुहुन्छ है।
हो, म त एकदम spontaneous.
जस्तो अब अहिले हाम्रो भेट भयो, एउटा कमेडी हान्नु नि यसमा,
Next question please.
तर नाइस कमेडी, राम्रो गर्नुभयो, मलाई मन पर्यो।
Thank you, thank you हजुर, thank you, thank you.
कस्तो 5 minute नै नलिख्ने क्या तपाईँ, 10 सेकेन्डमा गरिदिनु।
5 मिनट म फेरि यस्तो भयो, 5 मिनटमा निकाल्नु भन्नुभयो, अब सो नै छिटो सकिनु पऱ्यो नि त, हजुरको टाइम किन खानु भनेर 5 मिनट चाहिँ म नलिने, नेक्स्ट क्वेसनमा जाउँ भन्नु।
Thank you, thank you. कस्तो राम्रो लाग्यो मलाई तपाईँको यो।
Thank you हजुर, thank you.
अब बजारमा अर्को हल्ला के छ भने तपाईँसँग साथीहरूले प्राइभेट कन्भर्सेसन गर्छन्, अनि त्यो त्यसबाट तपाईँको जोक निकालिदिन्छ, त्यसको लागि चाहिँ तपाईँले युज गर्छन् मान्छेले भन्छ।
मलाई चाहिँ युज भयो,
ये साँचो
साँच्चै होला सर, साँच्चै होला। म फेरि म जोकको खानी हो नि त सर, जोक मेरो कर्ण कर्णमा जोक, कर्ण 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 कर्णमा जोक, कर्ण कर्णमा जोक, नेपाली कर्ण कर्णमा जोक छ सर।
कन कन नेपाली शब्द कन कन नसा नसामा तपाईँको
मसँग मान्छेले 5 मिनट गफ भयो भने ऊ कमेडियन भएर निस्किन्छ। एकचोटि मलाई हेर्नु कपिल शर्मा भन्नेले फोन गरेको थियो, यो अलिक अगाडिको कुरा हो।
अनि
5 मिनट मसँग बोलो, अहिले हेर्नु
यो इटहरीको कपिल शर्मा।
इन्डियाको थियो हजुर।
ए ओके ओके ओके, तपाईँसँग कन्भर्सेसन म भनेपछि म पनि अब कमेडियन हुन सक्छु जी।
5
होस्, तपाईँ त खानी हुनुहुन्छ है।
कर्ण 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 नसा नसा जोक
ओके, नसा नसामा, नसा भन्दा याद रक्सी खानुहुन्छ? ओके, अहिले हामी नखाउँ है, पछि खाउँला। अर्को क्वेसनतिर लाग्छु ल म।
हजुर सर, हजुर हजुर
तपाईँको बजारमा के हल्ला छ भने तपाईँ डाइरेक्टर भन्दा पनि कमेडियनको जुन पर्सनालिटी छ घरमा बढी चल्छ तपाईँको।
हजुर चल्छ गर्नु, यस्तो चल्छ, गरिब बुढीमा यति चल्छिन्, यति चल्छ, यति चल्छ। घरमा चाहिँ मेरो छुट्टै एउटा सान छ कि
मलाई लाग्छ तपाईँको घरमा मजाले चल्ने भनेको सास मात्रै होला
हो हजुर, त्यस्तै हो, चल्छ। तर त्यति हो, त्यति घरमा चाहिँ सान छुट्टै बेग्लै सान छ।
है। गाली खानु भएको छ लाइफमा?
गाली मात्रै खान्छु हजुर लाइफमा, गाली नै मात्रै खान्छु हजुर लाइफमा।
हो।
कसैले तारिफ गरिदियो भने छक्क परिदिन्छु म, ल भनेर जिस्का हो कि बा। सो त्यो एकदमै हजुर
तर अनेस्टली भन्दाखेरि तपाईँको मैले सबै सोहरू हेर्दाखेरि सिजन 2मा जब तपाईँ हुनुहुन्थ्यो कमेडी च्याम्पियनको, त्यहाँ तपाईँ धेरैजनाको तारिफको पात्र हुनुहुन्थ्यो कि तपाईँ
हजुर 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 सन्तोष पन्तको होस् कि
त्यो एउटा एपिसोड याद छ होला, तपाईँ इमोसनल पनि हुनुहुन्छ है, रुनुभयो नि त्यो एपिसोडमा तपाईँ,
म धेरै इमोसनल छु त्यहाँ त अलिक घरको झल्को अलिक देखायो हजुर,
पारिवारिक माहौल भयो त्यो,
पारिवारिक माहौल भएर चाहिँ परिवारको बिचमा घरभित्रको माहौल रोइदियो।
रोइदिनु भयो। सन्तोष बुवाले जे होस् नातिलाई सम्झाए जसरी तपाईँले सम्झाउनु भयो, याद छ है?
याद छ, त्यो भुलिने कुरै छैन नि सर।
त्यसले जिन्दगीमा गाह्रो पार्यो पारेन?
त्यसले जिन्दगीमा त्यो उचाल्ने नै त्यहीँबाट।
तपाईँको बजारमा अर्को के हल्ला छ भने,
के छ कुन बजार हो यस्तो हल्ला हुने मेरै मात्रै।
बजारमा हल्ला छ तपाईँ नयाँ जोक टेस्ट गर्ने बेलामा चाहिँ तपाईँको जोक सुनिसकेपछि साथीहरू तर्सिन्छन्।
तर्सिन्छ तर्सिन्छ नि, यो त पहिला पनि सुने आउँछ।
ओके नेक्स्ट, बजारमा हल्ला छ तपाईँ स्टेजमा भर्खरै विक्कीले तात्तातै बनाउनु भयो जस्तो देखिन्छ, तर यो सबै तपाईँको चाहिँ पहिलेदेखि स्क्रिप्टेड हुन्छ।
त हो त्यो त अब कमेडियन भन्ने हजुर पनि त्यही हो नि त।
तपाईँ किन स्टेजमा जाने बित्तिकै किन हँसाउन सक्नुहुन्न मान्छे? त्यहीँको त्यहीँ हँसाउनु कहिलेकाहीँ।
अब हेर्नुहोस् धमलाजी यस्तो कुरा
हामी बजारमा सुनेको कुरा भन्ने हो, हामी त बनाएर भन्ने कुरा आउँदैन।
हो हो हो। अब यस्तो हो, jack of all trades master of none, English है, jack of all trades master of none. So हँसाउनु नसक्ने भन्यो भने मैले त्यही भएर म कमेडीको पात्रोमा छुइनँ नि त दरबारमा, किनभने म आफैलाई पनि म त्यो लेभलको एज अ कमेडियन एन्टरटेनर चाहिँ होइन होला है। टु बी भेरी फ्रेङ्क म होस्ट पनि राम्रो होइन, तर पैसा जोगाउनै पऱ्यो। म एक पाटोबाट त अग्रवाल पनि हुँ।
त्यही त, बजारमा थुप्रै होस्टहरू छन्, कमेडी गर्नेहरू छन्।
हो, तर पैसा लिन्छ नि त हजुर।
मान्छेहरू भन्छन् तपाईँ अडियन्सको रियाक्सन हेरेर इन्स्ट्यान्ट स्क्रिप्टलाई चेन्ज गर्नुहुन्छ।
चेन्ज गरिदिन्छु सर म, यस्तो छिटो thank you भनिदिन्छु।
रियाक्सन देखेपछि त्यो चेन्ज भनेको त तपाईँको thank you
thank you, यस्तो छिटो स्क्रिप्ट चेन्ज गरेर thank you भनिदिन्छ नि त।
भएको छ।
भएको त्यही मात्रै भएको छ नि त।
पिपुल सेज, हाम्रो अब अङ्ग्रेजीमा रिसर्चमा फिल्म डिरेक्टर भएर तपाईँहरू अरू कमेडियनको टाइमिङ सेक्रेटली जज पनि गर्नुहुन्छ।
ओहो यस यस,
तपाईँ
लिङ्कै भेटिएन।
फिल्म डिरेक्टर भएको भएर आफू डिरेक्टर हुनुभयो नि त, अब तपाईँको नाम त डिरेक्टरमा आउँछ।
ए हो र? ए रहेछ रहेछ हजुर।
अ फिल्म बाई
मैले फेरि हिजो मैले बिहान त्यसै लगाएको थिएँ, छापिएछ हजुर,
आफ्नो नामको टी सर्ट आफै लाउने तपाईँ यो चाहिँ
छापिएछ। फेरि बजारमा छापिदिने कि यस्तो किन्नै गएको थिएँ म, कालो टी सर्ट दिनु भनेर किनेको, छापिएको रहेछ हजुर।
तपाईँले इन्टेन्सनली किनेको होइन, किन्न जाँदा पर्यो
होइन होइन, यो बजारमै भेट्या पर्यो, कालो राम्रो टी सर्ट देखाउनु त भन्दा यो दियो रहेछ फेरि नामै।
भनेपछि राम्रो पसल छ श्रद्धाजीको। ओके नेक्स्टमा जाउँ हामी। तपाईँसँग हरेक सिचुएसनको लागि एउटा जोक अलरेडी रेडी भएर बसेको हुन्छ।
हो, चारवटा कपिल शर्माको हेर्नुहोस्,
त्यसपछि रेडी हुन्छ।
त्यसो एउटा चाहिँ मेरो हुन्छ हजुर।
अर्को बजारमा हल्ला छ तपाईँको, तपाईँ साथीहरू धेरै बनाउनुहुन्छ, तर ती साथीहरूसँग तपाईँ कनेक्टेड त्यो बेलामा मात्रै हुनुहुन्छ जति बेला तपाईँको काम पर्छ।
प्लिज। हजुरको नाम बजार हो कि क्या?
हो, यो चाहिँ तपाईँका परम मित्रहरूबाट पनि आएको कुरा।
यही फिल्डमा धेरै मान्छेहरू चिनिन्छ नि त। अनि अब ठ्याक्कै अब सपोज मलाई मुभीमा गीत चाहियो, अब यतिजना मान्छेलाई हरेकचोटि गुड मर्निङ गुड आफ्टरनुन त भनिबसिँदैन नि त। तर अब त्यसको मतलब त्यो होइन कि त्यो नाता उयो छैन भन्ने त होइन नि त। अनि यो गीत कसले लेख्दो रहेछ, उहाँले लेख्दो रहेछ भनेर हेलो म्याक्समजी होइन, हेलो म्याक्समजी के छ,
त्यो भाइले गीत पनि लेख्छ।
लेख्दो रहेछ। अनि ठिक छ नि, एउटा गीत मैले भनेको थिएँ यसो भनेर चाहिँ त्यस्तो चाहिँ
सरी,
के भन्नु।
यो मौसमको कारण अलिकति टर्बुलेन्स, यो गडबडी छ अलिकति, नडराउनु होला, केही हुँदैन।
ए
यो म कम गरिहाल्छु। यो कम गर्नको लागि चाहिँ जम्मा 6 सेकेन्ड हुन्छ हामीसँग।
ए ओके ओके,
म 6 सेकेन्ड तपाईँले केही कुरा गर्छु, तपाईँले त्यो कुराको 6 सेकेन्डमा उत्तर दिनुभयो भने टर्बुलेन्स शान्त भइहाल्छ। नडराउनु होला, तपाईँले 6 सेकेन्डभित्र दिन सक्नु भएन भने हामीले केही गिफ्टहरू पनि राखेका छौँ।
त्यो गिफ्ट देखेँ सर, देखेँ।
तपाईँले कुन खानुहुन्छ भनेर हामी सोध्दैनौँ, हाम्रो चोइसको तपाईँले खानु पर्छ।
यो राम्रो लाग्यो मलाई। गेस बोला खुवाइदियो, हार्पिक खुवाइदिने आज यसलाई, आज मुसा मार्ने दबाई खुवाइदिने,
त्यतिसम्म पनि गर्दैनौँ हामी।
आज मारिदिउँ यसलाई खालके।
ठिक छ, खाने चिज नै छ, तर सामान्यतया नखाने चिजहरू छन्।
Sir I am fine.
So are you ready?
Yes.
Okay, सिक्किमको सबैभन्दा फनी कमेडियन को हो?
विक्की अग्रवाल,
एउटा कमेडियन जो तपाईँलाई ओभर कन्फिडेन्ट जसको बढी छ जस्तो लाग्छ?
विक्की अग्रवाल।
स्ट्यान्डअप कमेडी कि मिमिक्री?
मिमिक्री, किनभने त्यो मासमा जान्छ त।
एउटा मिमिक्री गर्नुहोस्।
छिटो गर्नु न म्याक्सम भाइ भन्ने यो पुण्य गौतम हो है, फेरि तल त्यो लेखिदिउँ है, त्यो चाहिँ पढे लेखेकोले मात्रै बुझ्ने कि यो चाहिँ मिमिक्री चाहिँ।
त
पहिलोचोटि लिटरेट कमेडी भन्ने मैले इन्ट्रोड्युस गरेँ हजुर।
अर्को एउटा एक्टर जसले स्ट्यान्डअप कमेडी नगरेकै राम्रो हुन्छ।
त्यो मेक्सम गौडेल हो, किनभने मुभीमा एकदम अथाह सम्भावना बोकेको र अरूहरूलाई पनि अलिक यसो चान्स दिनु भन्ने पोइन्ट अफ भ्यूबाट पनि भन्न चाहे।
एउटा कमेडियन जसले फिल्म इन्डस्ट्रीमा ट्राई गर्नुपर्छ।
विक्की अग्रवाल हजुर।
तपाईँ फिल्म ट्राई गर्नुभएको छैन?
छैन,
आफूले बनाएको फिल्म होइन?
दुईवटा खिचिसक्यो फिल्म, कहिले आएन कि, यस्तो लकी फेरि म।
ओके, नेक्स्ट, तपाईँलाई लाग्छ कि एउटा कमेडियन जसले फिल्म खेल्नु हुँदैन?
यो चाहिँ खाइदिउँ सर, बरु यसो फेरि म यस्तो भयो कि ला भरे सक्यो, यो चाख्न पनि पाइएन, के पो थियो होला त्यो होइन, घर गएर बा मिठो पो थियो कि त्यो होइन, बा यसको त एकदम महँगो पो छ कि यो त बा बारहरूतिर, यो म दिनै खोजिएन क्या,
1 2 बा म फेरि जिउँदै फर्क्यौँला भन्ने तपाईँ एन्सर दिनै खोज्नु भएन त। ओके, तपाईँलाई यो जुसबाट म welcome गर्न चाहन्छु।
के हो यस्तो सिँगान जस्तो है
स्वाट
कागती
टर्बुलेन्स रोक्नुको लागि हामीलाई त्यस्तो छैन, टर्बुलेन्स रोक्नु भनेर मात्रै।
टर्बुलेन्स रोक्नै पर्यो, यो यस्तो रोकिन्छ यो क्वेसन आन्सरले टर्बुलेन्स त लजिक छ नि।
ओके, अब एउटा यस्तो कमेडियन जसले फिल्मको डिरेक्सन गर्नुपर्छ,
विक्की अग्रवाल हजुर।
गरिसक्नु भएको छ त?
त्यो पर्छ र नै त गरेको नि, बजारमा के फेरि डिमान्ड। म फेरि गर्दिनँ भने हेरिस् है, म त्यस्तो मुभी चाहिँ गर्दिनँ, it is too सुन। त्यो बजार यस्तो रहेछ जहाँ मेरै मात्रै हल्ला हुने के, 12वटा त मेरो हल्ला भइसक्यो त्यो बजार, त्यही बजारबाट चाहिँ फिल्म त बनाउनै पर्छ भाइ तिमीले भनेर यस्तो पक्रिएर न्याकेर लग्यो हजुर मलाई।
डिमान्ड फिल्म पनि गराउनुपर्छ न्याकेर। एउटा सेलिब्रेटी जसलाई तपाईँलाई भरपुर रोस्ट गर्न मन छ तर अहिलेसम्म चान्स पाउनु भएको छैन।
राजेश हमाल दाइ।
स्क्रिप्ट बिना स्टेजमा सबैभन्दा डेन्जरस कमेडियन को हो?
स्क्रिप्टै बिना चाहिँ मलाई फुलै काम लाग्छ।
ओ उमेश राई।
उमेशजी त महोत्सवतिर त मारिदिन्छन् नि फेरि, उमेशजी हो मलाई चाहिँ स्क्रिप्ट बिनै चाहिँ।
ओ स्ट्यान्डअपमा सबैभन्दा धेरै ओभर एक्टिङ गर्ने कमेडियन को हो?
खाइदिउँ सर, खाइदिउँ। त्यो ओभरै एक्टिङ गर्ने त मै भन्न आँटेको थिएँ, तपाईँले त्यही उयो गरिहालेँ, आफ्नै साथीभाइको नाम लिँदा पनि रिसाउला फेरि।
ओके ओके, नेक्स्ट, तपाईँलाई कुन कुरोमा सबैभन्दा आफूलाई स्ट्रङ मान्नुहुन्छ, फिल्म बनाउनेमा कि जोक लेख्नेमा?
हजुर। मलाई चाहिँ फिल्म बनाउने भए पनि एक्सप्रेस गर्ने जे पनि चिज होस्, चाहे त्यो फिल्म होस् चाहे एक्सप्रेस गर्नेमा चाहिँ म स्ट्रङ छु जस्तो लाग्छ।
एकजना यस्तो कमेडियन जो सोसियल मिडियामा भन्दा पनि रियल लाइफमा बढी फनी छ।
श्री विजय अधिकारी।
एउटा यस्तो सेलिब्रेटी जसले जोक बुझ्दै बुझ्दैन जस्तो लाग्छ तपाईँलाई?
पपी बिचरा, त्यो जायज पनि हो, त्यो अब उहाँको त क्षेत्र परेन, तर बिचरालाई चाहिँ भरोसा छ कि यिनीहरूले राम्रै लेख्या होला, हँसाउने नै चिज होला यो भनेर।
तर जोक कस्तो हो भन्ने चाहिँ उहाँले थाहा पाउनुहुन्न। तपाईँ यस्तो व्यक्तिको नाम लिनुहोस् जोसँग तपाईँलाई म अब कोल्याब गर्दिनँ भन्ने लाग्छ।
होइन, कोलाबोरेसनै गर्दिनँ भनेर छैन हजुर, त्यस्तो केही पनि छैन।
तपाईँ फाइनमा पर्नुपर्छ सर।
ए हो, फाइनमै, हे भगवान्, बिजनेस क्लासमा बस्दा पनि फाइन काट्ने कि हो।
तपाईँलाई म यो हाम्रो लेभलको कफी हो यो।
फेरि कफी हो कि क्या हो है, छाड्न त मिलेन होला है।
मिल्दैन मिल्दैन। नेक्स्ट, स्टेज सेयर गर्दा सबैभन्दा डिफिकल्ट कमेडियन को हो?
त्यस्तो गाह्रै त छैन, खाइदिउँ हौ सर, एउटै उब्डिएर सकिएन राख्नु मलाई, बा त्यो चाहिँ मिठो थियो कि।
म तपाईँलाई चाहिँ अहिले चाहिँ म त्यो खुवाउँदिनँ, अहिले चाहिँ म तपाईँलाई पानी खुवाउँछु।
ए पानी नै हो, ए हे ल कस्तो राम्रो ल है।
जिन्दगीमा यो कार्यक्रममा फेरि निम्तो आयो भने
होइन होइन, आउने नि सर, किन नआउने होइन, आउने खाने, यस्तै मर्नै त हो नि त होइन, जसरी पनि कि बुढो भएर मरिन्छ कि सोमा मरिन्छ। यस्तो कलाकार जो स्टेजमै मरे भन्दा ओहो सोच्नु त अन्त, कलाकारको लागि त्योभन्दा ठुलो सम्मान के होला। विके अग्रवालको खोर्सानी खाँदै गर्दा निधन। ए ठिक छ है, म अफ स्टेज त म त मार्छु नि त।
तपाईँ लास्ट कमेडी गरेर यार। यो चाहिँ अब तपाईँले क्विक एन्सर दिनुपर्ने हुन्छ।
क्विक अहिलेसम्म त म लेट दिइरहेको छु सर, अब क्विक दिन्छु।
कमेडी च्याम्पियनको ट्रफी भन्दा अडियन्सको रेस्पेक्ट इम्पोर्टेन्ट हो?
हो हो, अनि ट्रफी चाहिँ डिजर्भेबल मान्छेले नै पायो फेरि। अहिले मैले डिजर्भ गर्थेँ तर म चाहिँ अडियन्सको रिस्पेक्ट भनेर त्यो हिरो पल्टिनै मिल्दैन होइन।
मिल्दैन।
भरत मणि एकदमै डिजर्भेबल थियो, उसले पायो, जुन क्रोनोलोजी थियो त्यसरी नै म फेरि सेकेन्डै हुनुपर्ने थियो, फेरि सन्ते सेकेन्ड भएको भए मार्थेँ म फेरि होइन।
थर्ड पनि नो।
भरत एकदम प्रोफेसनल मान्छे। अब मैले किन भरत भनेको भने चाहिँ ऊ अलराउन्डर छ कि, ऊ मिमिक्रीमा पनि गरिरहेको छ, मास अडियन्सलाई कसरी गर्नुपर्ने त्यो एकदम राम्रो। हामी त्यतिखेर भर्खर त अर्बन भएर आएको, मिमिक्री एकदम इम्पोर्टेन्ट रहेछ, एकदम मासमा जानु इम्पोर्टेन्ट रहेछ, यहाँको इन्भाइरोमेन्टै बुझेको थिएनौँ हामीले होइन। सो
एकजनालाई ट्याग गर्नुपर्नेछ, के लेखेर भने तेरो जोकमा हाँस्न गाह्रो छ, कसलाई ट्याग गर्नुहुन्छ?
कसको नाम लिनु के म?
तर धेरै नखानुस्, हेल्थ नबिग्रियोस्।
ए ए हेल्थको खयाल आयो है हजुर, राम्रो राम्रो लाग्यो।
मेन हामी हेल्थ कन्सियस पनि छौँ।
हेल्थ कन्सियस, फिनाइल हो होइन।
ओ my God,
पहिला त हामी ब्रेडमा सस हालेर कति खान्थ्यौँ कलेज पढ्दा कि।
धेरै खुसी लाग्यो हामी ऱ्यापिड फायरमा पनि यस्तो मजाले।
अब चाहिँ कार्यक्रमको सुरुवात गरौँ त होइन, अब क्यामेरा अन गरौँ त, अब रियल गेस्ट बोलाउँ।
अब जाँदा जाँदै हाम्रो एउटा गेस्ट छ, लास्ट सेगमेन्ट।
हजुर
म तपाईँलाई केही दिन्छु, तपाईँले पत्ता लगाउनु पर्यो यो मान्छे को हो।
दिनु दिनु।
एक शब्द जसले तपाईँ चिन्नुपर्ने हुन्छ को हो भनेर।
ए हस्,
आगो।
दिपा दिदी कस्तो डिफिकल्ट के फेरि आम्मामा, को हुनु सक्ला त?
ग्रेट, गाह्रो
मैले त एकछिन त पजल भएँ, राजेश सोमल जस्तो लाग्यो हेरिसक्यो।
है, गाह्रो लाग्यो।
अनि गाह्रो हो होइन, होइन यो त फेरि अलिकति हजुरले फेमिनिस्ट बनाउनु भयो नि त, केटी जस्तो बनाउनु होइन, त्यसो भए त उयो पो हो कि करिश्मा दिजु पो हो कि यस्तो पनि लाग्यो, गाह्रो हो।
ओके नेक्स्ट, गाह्रो भयो तपाईँलाई, ठिक छ। अब सजिलो दिन्छु म, रियाक्सन हेर्नुहोस् र पत्ता लगाउनुहोस्।
हस् हस्, हो गौरी दिदी त पक्कै होइन होला, रङ गेस गर्दै आएछ।
मिल्यो, मिलाउनु भयो तपाईँले, मिलाउनु भयो।
मिल्यो साँच्चीमै? हस्
तपाईँकै सोको अनुसार उहाँ व्यक्तित्वलाई चिन्नु होला।
हस्,
माथितिर आकाश हुन्छ तलतिर जमिन, माथितिर आकाश हुन्छ तलतिर जमिन, पानी खाए तिर्खा मेटिन्छ।
के हो यो चाहिँ?
को हो?
ए मनोज गजुरेल त पक्कै होइन होला, गाह्रै पऱ्यो कि,
गाह्रो है के पास गर्नुहुन्छ?
गाह्रो। पास पास, यो सोनै पास गरेर बरु।
छिटो सकाउनु हजुर। ओके, म तपाईँलाई अब सजिलो दिन्छु। अब उहाँलाई चिन्नु होला।
हस् प्लिज। राजेश हमाल त पक्कै होइन सर, पुण्यको हो त, गरिदिएको थियो अस्ति मलाई यसरी एकचोटि।
मिलेन।
हो को
स्टेजबाट झर्ने बेला विक्की अग्रवाल के लान्छौ भाइ भन्दा 500। विक्की अग्रवाल।
नाइट सो त राम्रै जोक गर्थ्यो त हौ, कि गेस्ट अनुसार हुन्छ हौ हजुरको जोक पनि फेरि।
यो कसको रियाक्सन
टेरिया मगर अस्ति टेरियालाई I love you भन्दै यसरी नै थुकेको थियो नि।
कुन बेलामा हो? ओके, तपाईँलाई म व्यक्ति भनिदिन्छु, तपाईँले पत्ता लगाउनु पऱ्यो कन्डिसन के हो।
हस् हस्।
यो गर्नुभयो श्रद्धा प्रसाईजीले। अब तपाईँ कन्डिसन भन्नुहोस्।
अब घरभित्र कन्डिसन तपाईँलाई भन्छु त म यहाँ, घरभित्र यो मात्रै गरिन्छ नि भन्ने, कस्तो घरभित्र बुढाबुढीको कुरा के को चासो भने हजुरलाई? ए सर श्रद्धाजीले मलाई गरेर ल मान्यो भने के कन्डिसन हो भने, अब कस्तो कन्डिसन हो? बिहे पछिको कन्डिसन हो यो, बिहे 10 वर्षपछिको यस्तो कन्डिसनहरू पनि हुन्छ नि, त्यसो पनि म भन्नु त्यहाँ पुगेको छैन।
बिहेपछिको हो। हामी त्यहाँ पुगिसकेका छैनौँ। हाम्रो कन्डिसन जे थियो म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। यो तपाईँहरू दुईजना घरमा हुनुहुन्छ र श्रद्धाजीले तपाईँलाई गर्नुभयो।
हस्।
यो चाहिँ तपाईँले खाएको खानाको भाँडा त्यही दिन माझेपछि।
यो काट्ने जोकहरू किन भन्ने होला हौ?
हामी सोको लास्टमा आएका छौँ।
ए हो, Thank you हजुर, thank you.
फिल्मको लागि best of luck. Film आउँदैछ भदौ 19 गते।
ए कका किकी हजुर, कका किकी।
मुभीको बारेमा छुटेको चिज केही छ भने?
र यो कका किकी मुभी चाहिँ हाम्रो फर्स्ट टाइम मुभी बनाएको हो भनेर चाहिँ कहिले नहेर्नु होला। र हामीले भन्छौँ यो फर्स्ट टाइम मुभी बनाएको जस्तो पनि देखिँदैन, किनभने हजुरको 300 रुपियाँ जति पनि छ त्यो चाहिँ वसुल हुनु पऱ्यो कि। र तर तपाईँलाई त्यो मुभी राम्रो लाग्यो भने चाहिँ अरूलाई पनि भनिदिन्छ कि।
यो सँगै मुभीको लागि र आगामी आउने प्रोजेक्टको लागि र सबै चिजहरूको लागि हामीले यहाँ भनेका गरेका चिजहरू सबैलाई यहीँ माफी दिनुहुन्छ भन्दै
हजुरलाई पनि एकदमै बधाई, अब यो हावामा हल्लाको लागि एकदमै बधाई।
thank you so much sir, धेरै धेरै धन्यवाद। र Dear passenger, अहिले हामी विक्की अग्रवाल सरसँग अब ल्यान्ड गर्ने अवस्थामा छौँ।
So much.
अर्को हप्ता फेरि तपाईँहरूसँग अर्को पाहुनाको साथमा टेक अफ गर्ने नै छौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।